हामी यो बेवा र चाहिँ भतिज मिलेर दुईजना चाहिँ यो गोदावरीमा मेरो चाहिँ यो गाइडको रूपमा हामी चाहिँ अब मायाले किमजोङ पनि भन्ने गर्छौँ, सुप्रिम कवि राई। हामी चाहिँ अब यो गोदावरीका विभिन्न वनस्पतिहरू हेर्नको लागि हामी जाँदैछौँ। र जीवन राई एग्रिकल्चर जुन यो च्यानल हेरिराख्नुभएका व्यक्तिहरू सबैलाई समग्र सम्पूर्णमा हार्दिक नमस्कार, सम्झना। र आज भने हामी यो गोदावरीभित्र विभिन्न पाइने यसको यहाँ त भित्र अब हजारौँ यस्ता वनस्पतिहरू छन्, तर हामीले आज जति वनस्पतिहरू हामी हेर्न सक्छौँ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई विभिन्न जानकारीहरू दिँदै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ। र यो प्राकृतिक विविधता यो सरकारद्वारा संरक्षित प्रवर्धित एउटा क्षेत्र हो। यो चाहिँ पर्यटकीय हिसाबले पनि यो चाहिँ निकै प्रभाव राख्ने एउटा गार्डनको रूपमा पनि लिन सक्छौँ। र यहाँ पर्यटकहरू पनि र विशेष गरी यो बिदाको दिन शनिबार आइतबार अनि आज चाहिँ यो सन्डे भएको कारणले गर्दाखेरि यहाँ चाहिँ पर्यटकहरू प्रशस्तै मात्रामा देख्न पनि सकिन्छ। हामी अब अगाडि बढ्नेछौँ, यहाँको विभिन्न क्षेत्रहरू हेर्दै हामी अगाडि बढ्नेछौँ। र हामी अब यो पुलबाट, काठको पुलबाट चाहिँ हामी पार गर्दैछौँ, अगाडि जाँदैछौँ। ल, दुईवटा काठको पुल छ, यहाँ खोला छ, यो चाहिँ एउटा खोला। अब त्यसपछि हामी पारी जाँदैछौँ। अनि यहाँ के छ? ओहो, उत्तिस। ल, उत्तिस त अब तपाईँहरू सबैलाई चिन्नुभएको देख्नुभएको हो। र त्यसपछि यो केरा जस्तो देखिएको छ, के चिज हो? ल, केरै होला होइन, केरा। ल, त्यस्तो छ। ल, यहाँ चाहिँ ठ्याक्कै केरा नै हो, तर यो कस्तो खालको फुल केरा हो कि अथवा कस्तो खालको केरा हो भनेर चाहिँ म तपाईँलाई यहाँनिर, ए बनकेरा, ल बनकेरा, यो चाहिँ बनकेरा रहेछ। ल हेर्नुहोस् यहाँनिर यो बनकेराको बारेमा यहाँ डिटेल्स चाहिँ लेखेर दिइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो बनकेरा पनि हेरियो। अनि यहाँ अर्को छ बनगाई, बनजाई, बनजाई चाहिँ बनजाई भन्ने छ, बनजाई। र यो चाहिँ जडीबुटी छ। त्यसपछि ओ जमाने मान्द्रो, जमाने मान्द्रो भनिन्छ यहाँ चाहिँ, यो हो जमाने मान्द्रो। यस्तो यहाँ यस्ता धेरै चिज छन्, तर हामी मुख्य मुख्य विषयहरू चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। पानी पनि परिरहेछ। यो पर्यटकहरू पनि यसरी चाहिँ अब यहाँ आउनुहुन्छ, धेरै चाहिँ पर्यटकहरू प्रशस्तै मात्रामा देख्न सकिन्छ यहाँभित्र। अब यहाँ केही एउटा सूचना बोर्ड चाहिँ आइपुगेको छ, त्यो सूचना बोर्डमा म तपाईँलाई लिएर जान चाहन्छु। यहाँ देख्नुहुन्छ नेपालेन्सिक ऐतिहासिक वाटिका भनेको छ, नेपालेन्सिस होइन, हिस्टोरिक गार्डन भनेको छ। नेपालबाट पहिलोपटक पहिचान पाएका र विश्वलाई नै नयाँ नेपालेन्सिस भएका यहाँ जस्तो उत्तिस देख्न सकिन्छ। मछाइनो, चुनित्रो घाँस, पिपलपाते, खिराउले, जमाने मान्द्रो हो, यस्ता खालका कुराहरू। अनि त्यसपछि अब यहाँ अर्को छ केवरा, अनि पिरे, टुपिस्ट्रा, हलहले र गोगन। ल, यी कुराहरू चाहिँ यहाँ यो विषयहरूको संरक्षण यहाँ गरिएको छ। यहाँ चाहिँ यो सबै ठाउँ ठाउँमा चाहिँ विभिन्न स्ट्यान्ड, विभिन्न नेमप्लेटहरू चाहिँ टाँसिएर सूचनाहरू दिइएको छ त्यसको बारेमा। त्यो चाहिँ भित्रभित्र सबै खोज्नुपर्ने छ। ल, यहाँ सबै हामी यसरी देख्न सक्छौँ। ल, कति राम्रो फुल।
र एउटा यो तपाईहरुले फेदमा एउटा रुख देख्नुहुन्छ, यसको चाहिँ यो अरोकरिया, जसलाई अङ्ग्रेजीमा स्टार पाइन भनेर भनिन्छ। यसका सम्पूर्ण scientific name, family name, distribution अनि त्यसपछि यसको चाहिँ यो नेटिभ नेसनहरूको बारेमा पनि उल्लेख गरिएको छ। र यहाँ यसको वरपर चाहिँ कति मजाले फुलहरू यसरी लगाइएको छ। अब तपाईहरुलाई पक्कै यसको बोट चाहिँ कस्तो हुन्छ भन्ने जिज्ञासा हुनसक्छ। यहाँ फेद यस्तो छ भने बोट चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्, बोट यस्तो हुन्छ। यो चाहिँ अलि चिसो हावापानी भएको क्षेत्रहरूमा हुने एउटा रुख हो। तपाईँलाई ठुलो चाहिँ अझ यस्तो देख्न सकिन्छ। रुखको बोटमुनि आन्तरिक पर्यटकहरू, यो आज चाहिँ प्रशस्तै मात्रामा आन्तरिक पर्यटकहरू घुम्न आउने समय हो। र यहाँबाट फेरि अगाडि बढेको छ। हामी चाहिँ अगाडि जाँदैछौँ। ल आज यो यहाँ चाहिँ जुन वनस्पति उद्यान मा चाहिँ वाटरफल अनि यसमा चाहिँ रमाइरहेका पर्यटक बच्चाहरू विभिन्न यहाँ देख्न सकिन्छ। अनि त्यसपछि यता अगाडि यो बाटोमा बच्चाहरू विभिन्न रमाइरहेको देख्न सकिन्छ। यसरी। अब भने हामी यो श्री भनेर लेखिएको छ माथि, नेपाल सरकार कृषि वन तथा पर्यावरण मन्त्रालय वनस्पति विभाग राष्ट्रिय वनस्पति उद्यान नेसनल बोटानिकल गार्डन। यो चाहिँ 2019 सालमा चाहिँ स्थापना भएको मानिन्छ। अब हामी चाहिँ यहाँभित्र भित्र के के हेर्न पाइन्छ भनेर चाहिँ हामी भित्र जाँदैछौँ। भित्र यसरी जानुपर्छ। यहाँ चाहिँ एउटा सूचना केन्द्र, सूचना बोर्ड चाहिँ राखिएको रहेछ। यो सूचना बोर्डमा चाहिँ एउटा के राखिएको छ भन्दाखेरि सूचना, कृपया उद्यानका नियमहरू पालना गरौँ। यस क्षेत्रमा खानपिन, धुम्रपान, मद्यपान तथा खेलकुद गर्न मनाही गरिएको छ राष्ट्रिय वनस्पति उद्यान भनेर यो सूचना छ। यसलाई फलो गरेर यहाँभित्र चाहिँ घुमिदिनु हुन सबैलाई हार्दिक अनुरोध गरिन्छ। यहाँ चाहिँ अनुमति बिना प्रवेश निषेध भनेर भनिएको छ। यहाँभित्र चाहिँ पस्न निषेध गरिएको छ। यहाँनिर भित्र चाहिँ पस्न निषेध गरिएको क्षेत्र छ। अनि यहाँ माथि चाहिँ घर छ। अब हामी अगाडि बढ्छौँ फेरि। अब हामी अगाडि बढौँ।
सुप्रिम।
तपाईँ जानु त जानु म एकजना मान्छे यहाँ फेला पारेर अनुरोध गर्छु, जानु।
सबैजना यहाँ आइसकेपछि रमाइलो छ। यहाँनिर चाहिँ एउटा फेरि एरो राखिएको सूचना। अब यहाँ के के क्याक्टस हाउस बनाएको छ, ornamental house, orchid house, terrace garden, office लगायतका यहाँ सम्पूर्ण सूचनाहरू दिएको छ। यता चाहिँ अफिस छ। हामी पहिला यतातिर I think they are making. विभिन्न प्रजातिका फुलहरू छ यहाँ। यहाँ चाहिँ यो एउटा अफिस हो। यो वनस्पतिसँग सम्बन्धित धेरै पुरानो यो घर अफिस। त्यसपछि यहाँ केही सूचनाहरू राखिएको छ। यहाँ चाहिँ राष्ट्रिय वनस्पति उद्यानका प्रमुख उद्देश्यहरू भनेर भनेको छ। यसको उद्देश्यहरूको बारेमा चाहिँ यहाँ लेखेको छ। वनस्पतिको जीवित सङ्कलन तथा संरक्षण गर्ने भनिएको छ। दुईमा वनस्पतिको वैज्ञानिक अध्ययन तथा अनुसन्धान गर्ने भनिएको छ। तिनमा चाहिँ वनस्पतिसँग सम्बन्धित शिक्षा र मनोरञ्जन प्रदान गर्ने भनेर भनेको छ।
हामी त्यहाँ हिलोबाट निक्ल्यो, यहाँ अघि त तार्दो पो देखाएको थियो हामीले।
देवा कति सब्सक्राइबर छ?
2200।
2200।
200।
200। Silver play button आएन।
नाइस, एकदमै राम्रो छ।
नेउला नानी।
यहाँ चाहिँ विभिन्न फुलहरू छ। यो विभिन्न फुलहरू, गोलमेरी। यहाँ चाहिँ यस्तो छ घर, गजबको छ। यो अफिस हो यसको। यहाँ चाँप पनि देख्न सकिन्छ। हामी चाहिँ अब यताबाट बाटो लाग्नेछौँ फेरि। सुपारी फुल भनेर भनेको छ, सुपारी फुल देख्न सकिन्छ। अब हामी यो बाटो चाहिँ माथितिर लाग्नेछौँ।
3 million diamond.
जीवनमा एकपटक घुम्नै पर्ने क्षेत्रको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। तपाईँहरू सम्पूर्ण नेपालीजन देश विदेश जहाँ रहनुभएको छ, यो क्षेत्र चाहिँ एकपटक जसरी भए पनि घुम्नको लागि हामी यसै मिडिया मार्फत चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ।
सबैजनाले एकचोटि घुमिदिनु होला। यो हाम्रो नेपालको राष्ट्रिय एउटा सम्पत्ति हो। यहाँ चाहिँ घुमिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। हामी चाहिँ फुलहरूको नर्सरी भएको क्षेत्रमा आइपुगेका छौँ र यहाँ भित्रै पसेर चाहिँ भिडियो बनाउन पाइँदैन, तैपनि म केही क्लिप्सहरू दिने प्रयास गर्नेछु। ल, यहाँभित्र चाहिँ विभिन्न खालको नर्सरीहरू चाहिँ राखिएको छ। यो फुल सबै फुलको नर्सरीहरू छ यहाँभित्र। विभिन्न प्रकारका र विभिन्न सिजनमा हुने फुलहरूको नर्सरी यसभित्र राख्ने गरिन्छ। यो सिसाघर हो। यहाँभित्र चाहिँ आकाशबाट पानी आएको बेलामा पनि पानी चाहिँ दिनुपर्ने हुन्छ। यो अर्को फेरि सिसाघरभित्रको नर्सरी हो। यहाँ चाहिँ बाह्रै महिना यसो नर्सरीको कामहरू भइरहेको हुन्छ। यहाँ चाहिँ यो विभिन्न सिसाघरभित्र गर्न सकिने वनस्पतिको विभिन्न वनस्पतिहरूलाई चाहिँ यहाँ पालेर खेती गरेर राखिएको छ। यहाँ चाहिँ पानी यहाँ भण्डारण गरिएको छ पानी। त्यसपछि अब यहाँ चाहिँ बोन्साई टाइपको बिरुवाहरू, रुख बिरुवाहरू बोन्साई टाइपको, त्यो चाहिँ कछुवा आकारमा बनाइएको छ। विभिन्न छ। अब यहाँ यस्तो विभिन्न नेम प्लेट भएकोहरू उहरू छ। तपाईँहरूले अब यहाँ यसरी सबै वनस्पतिहरूमा चाहिँ यो के के हो भनेर चाहिँ यसका नेपाली, अङ्ग्रेजी सबै नामहरू चाहिँ राखिएको छ। ल, यस्ता खालका बोटनिकल गार्डनहरू चाहिँ नेपाल चाहिँ अब सङ्घीय मोडलमा गइसकेपछि सातवटै प्रदेशमा यस्ता खालका चाहिँ विभिन्न बोटानिकल गार्डनहरू चाहिँ राखिनु पर्ने भनेर हामीले विभिन्न माध्यमबाट विषय वा प्रसङ्गहरू चाहिँ उठाउने गरेका छौँ। यो केवल एउटा मनोरञ्जन गर्ने क्षेत्र थलो मात्रै नभएर यो चाहिँ हाम्रा राष्ट्रिय सम्पत्तिहरूलाई संरक्षण गर्ने एउटा माध्यम पनि हो र त्यसपछि यसबाट पर्यटन प्रवर्धन गर्ने एउटा माध्यम पनि हो। र त्यसपछि अर्को यो जनजाति र नेपालको विभिन्न संस्कृतिसँग सम्बन्धित विभिन्न वनस्पतिहरूलाई संरक्षण गरेर त्यसबाट राष्ट्रिय अर्थतन्त्रमा चाहिँ महत्त्वपूर्ण योगदान गर्ने एउटा माध्यम पनि हो। त्यसै कारणले गर्दाखेरि नेपाल सरकार मध्येका सङ्घीय सरकार सबैभन्दा उपल्लो सरकार हो र सङ्घीय सरकारसँगै सम्पूर्ण अधिकारहरू चाहिँ अहिले सीमित रहेकोमा प्रदेश सरकारहरूमा पनि यस्ता खालका अधिकारहरू चाहिँ बिस्तारै लिएर गएर र यसलाई संरक्षण गर्नुपर्ने कुरा सम्बन्धित क्षेत्रमा जीवित एउटा जुन सङ्ग्रहालयको जुन खालको कन्सेप्टहरू आइरहेछ अहिले, त्यो हिसाबमा चाहिँ अब अगाडि बढ्नुपर्ने र मुलुकको अर्थतन्त्रलाई टेवा दिने, र त्यसपछि यो पर्यटन प्रवर्धनको चाहिँ एउटा महत्त्वपूर्ण माध्यमको रूपमा चाहिँ यस्ता क्षेत्रहरूलाई विकास गरेर हामीले काम गर्न सक्छौँ भन्ने सन्देश पनि हामी प्रवाह गर्न चाहन्छौँ। अब यस्ता यहाँ महत्त्वपूर्ण धेरै कुराहरू छन्। यहाँ चाहिँ यो बोन्साई टाइपका बिरुवाहरू राखिने क्षेत्र, जसलाई स्वल्पकृतिका वृक्ष भनेर भनिँदो रहेछ बोन्साईलाई। अनि त्यसपछि यता माथि चाहिँ माथिल्लो घर पनि छ, सिसा घर, तर त्यहाँ चाहिँ यो प्रवेश निषेध, त्यहाँभित्र चाहिँ प्रवेश गर्न चाहिँ निषेध गरिएको घर छ। र त्यसो भएको कारणले गर्दाखेरि हामी त्यहाँ छिर्ने प्रयत्न हामी गरेनौँ। त्यसै गरी अर्को पनि यो एउटा यो छ, यो पनि प्रवेश निषेध हो, प्रवेश निषेध हो। प्रवेश निषेध भएको हुनाले हामी यहाँभित्र हामी प्रवेश गर्ने चेष्टा गरेनौँ। यहाँ बाहिरैबाट चाहिँ यसो हामी देखाउने प्रयास गऱ्यौँ, तर यसमा चाहिँ यो जाली भएको कारणले गर्दाखेरि यहाँ फोटो भिडियो राम्रो चाहिँ आएन। प्रवेश निषेध, नो इन्ट्री भनिएको छ। ल, असङ्ख्य मात्रामा विभिन्न खालका वनस्पतिहरू अब यहाँ हेर्न पाइन्छ। अनि हामी चाहिँ यो माथिल्लो घरमा चाहिँ हामी आइरहेछौँ। यो घर चाहिँ विशेष गरी क्याक्टस फ्यामिलीको लागि चाहिँ बनाइएको रहेछ। यो क्याक्टस हाउस भनेर यहाँ भनिएको छ। हामी अब भने अगाडि बढ्छौँ। र यो अर्को घर, यो चाहिँ ढोका चाहिँ खुल्ला छ, तर भित्र पस्न पाइने कि नपाइने हो त्यो चाहिँ। ल, यो चाहिँ अर्नामेन्टल प्लान्टहरूको रहेछ। यहाँ यो खुल्ला रहेछ, यहाँभित्र चाहिँ छिर्न पाइने रहेछ र अनुमति भएको कारणले गर्दा हामी यहाँभित्र छिर्यौँ। र यहाँबाट हामी विभिन्न अब यहाँ प्लान्टहरूको बारेमा तपाईँहरूलाई हामी देखाउँदैछौँ। सर र तपाईँहरूले चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँहरू जो हाम्रा दर्शकवृन्द, तपाईँहरूले यहाँ नआउनु भए पनि ठ्याक्कै यहाँ आउनुभएकै जसरी गरेर हेर्न हुनको लागि चाहिँ हामी हार्दिक अनुरोध गर्दै यहाँभित्रको यो विविध वनस्पति, विविध फुलहरूको बारेमा चाहिँ हामी यहाँ देखाइरहेका छौँ। यो नेपाल सरकारको चाहिँ एकदमै धेरै लगानी भएको क्षेत्र हो। यहाँ धेरै नै लगानी छ। यतिको वनस्पतिहरू व्यवस्थापन गरेर राख्ने कुरा सामान्य होइन। हामी यो कुरा किन बुझ्दछौँ भने हामीले फुलसँग, बोट बिरुवासँग वर्षौँ वर्षौँदेखि हामीले काम गरी आएका कारणले गर्दाखेरि यतिका बोट बिरुवाहरू चाहिँ मेन्टेन गरेर राख्ने काम चाहिँ त्यति सहज छैन। र नेपाल सरकारलाई यस मानेमा चाहिँ हामीले हार्दिक धन्यवाद दिनैपर्छ। नेपाल सरकारले गरेको यो काम चाहिँ यो नेपालको लागि निकै नै महत्त्वपूर्ण छ। र यो बिचमा चाहिँ यसरी राखिएको छ। अब हामीले भित्रका सम्पूर्ण विषयवस्तुहरू हेरिसकेपछि बाहिरको वातावरण अनि बाहिरको यो संरचनाहरू कस्तो छन् भनेर हामी यहाँ सरर देखाउन गइरहेका छौँ। हामीले यो तलबाट प्रवेश गरेर यता अगाडि बढेको हो। यो चाहिँ फुल उद्यानको सम्पूर्ण क्षेत्र। यहाँ वनस्पतिहरू छन्, विभिन्न वनस्पतिहरू। यो बन्द छ, तैपनि हामीले बाहिरबाट सिसा बाहिरबाट हामी यहाँभित्र चाहिँ यो पनि क्याक्टसकै फ्यामिलीहरू रहेछ, यो लिने प्रयास गऱ्यौँ। यो पनि क्याक्टसकै एउटा फ्यामिली। र त्यसपछि यहाँ यो अर्नामेन्टल होइन, विभिन्न फुलहरू नै हो यो देखिन्छ। यो चाहिँ सिन्दुरे नामको बिरुवा रहेछ। र अर्को निकै नै महत्त्वपूर्ण उसमा चाहिँ आइपुग्यौँ। यो चाहिँ एउटा यो भित्र चाहिँ प्रवेश गर्न पाइँदैन, तैपनि हामी बाहिरबाट यसको बाहिरबाट चाहिँ हेर्न सकिनेछ। अब हामी यो हेर्न गइरहेका छौँ। विभिन्न अर्किडहरू छ यहाँ चाहिँ, अर्किडहरू छ यहाँ चाहिँ मौरी पाले जस्तै गरेर चाहिँ विभिन्न अर्किडहरूलाई चाहिँ राखिएको छ। यो अर्किडहरू यसरी हेर्न सकिन्छ। अब हामी निरन्तर तलतिर झर्दैछौँ र यताको हामीले यो चाहिँ सुनहरी परिवारको घर रहेछ। म तपाईँलाई यसको बोर्डको बारेमा यो चाहिँ सुनहरी सुनगावा, चाँदी गावा, जीवन्ती लगायतका कुराहरू छ। यो अर्किड हाउस भनिन्छ यसलाई चाहिँ। र हामी अब मास्तिराको सम्पूर्ण भ्रमण गरेर हामी चाहिँ तलतिर झर्ने क्रममा छौँ। हामी उकालो चढेर हामी ओह्रालो झर्ने क्रममा छौँ। यहाँभित्र चाहिँ विभिन्न यस्तै खालको गमलामा चाहिँ तयार बनाएको यहाँ चाहिँ नर्सरीहरू नै छ, हेर्न सकिन्छ। यसरी हेर्न सकिन्छ। अब हामी मेन गेटतर्फको यात्रामा छौँ, तर यहाँभित्र अझ धेरै कुराहरू देख्न बाँकी नै छ। यहाँभित्र चाहिँ यसरी यो यहाँभित्र पनि अनुमति बिना प्रवेश निषेध भनिएको रहेछ। बाहिरबाट हामीले चाहिँ यो यहाँभित्रका विभिन्न वनस्पतिहरूको भिडियो लिएका छौँ। यहाँ यसरी लेखिएको छ, अनुमति बिना प्रवेश निषेध। अब हामी निरन्तर यहाँभित्रका सूचनाहरूलाई लिएर तपाईँहरू माझ पुर्याउने कामहरू गरिरहेका छौँ। पक्कै पनि यहाँ धेरै व्यक्तिहरू यहाँ घुमिसक्नु भएको छ, तर धेरै घुम्नु भएको छैन। र हामी यसै च्यानल मार्फत चाहिँ तपाईँहरूलाई घुमाउने प्रयत्न गरिरहेका छौँ।
Let's go. यो वाटर
ब्याग उता छ सानो।
ब्यागमा।
ल, विभिन्न हात्ती आकारमा चाहिँ गमलामा चाहिँ यसरी बनाइएको छ। यो चाहिँ अफिसियल यो अफिस घरहरू भएको र यहाँभित्र पनि नो इन्ट्री लेखिएको छ। त्यसले गर्दाखेरि हामी यो अफिसमा छिर्ने चेष्टा चाहिँ हामी गर्ने छैनौँ र कम्तीमा यो अफिसको नजिकसम्म पुग्ने प्रयास भने रहनेछ। नेपाललाई प्रकृतिले दिएको यो एउटा संसारकै यो एउटा एकदमै राम्रो ठाउँ, यसलाई गाेदावरी भनिन्छ, ललितपुर जिल्ला। यहाँ माथि यहाँबाट फुलचोकी पनि यही साइडमा पर्छ। फुलचोकी यतापट्टि पर्छ कि यतापट्टि? फुलचोकी यही हो। फुलचोकी यो धेरै अग्लो छ, झन्डै कति मिटर, 3000 मिटरको उचाइमा रहेको छ। 3000 भन्दा पनि धेरै यो देख्न सकिन्छ। यो नेपालको प्राकृतिक सुन्दरता विश्वका कैयौँ मान्छेहरू नेपाललाई यसरी देखेर चाहिँ मोहित हुन्छन्। तर यहीँको नेपालीहरू जो हामीले यो कुरालाई चिन्न नसक्दाखेरि कैयौँ हाम्रा युवाहरू यो देशबाट पलायन हुन खोजिरहेको छ। अब त्यो पलायनलाई निजी क्षेत्र र यो पलायनलाई तत्काल रोक्न त सम्भव हुँदैन, रोक्न सकिँदैन। तर विदेशमा गएकोलाई फर्काउनु पनि त्यति सम्भव रहँदैन। तर अहिले गाउँमा जति मान्छेहरू छन् त्यो व्यक्तिहरूलाई गाउँमै रहने, सहरमा जति मान्छेहरू छन् उनीहरूलाई सहरमै रहने त्यो वातावरण चाहिँ कसरी निर्माण गर्ने भन्ने नै आजको प्रमुख सन्दर्भ हो र प्रमुख विषय हो भन्ने लाग्छ। हामीले यति कुरामा मात्रै कामहरू गर्न सकिएको खण्डमा र नेपाललाई चाहिँ संसारकै एउटा यस्तो आकर्षक मुलुक बनाउन सकिएको खण्डमा चाहिँ विदेशबाट आऊ भनेर हामीले भन्नु पर्दैन, आफै आउने चाहिँ लहर लाग्छ भनेर विश्वास गर्न सकिन्छ। र नेपालको यो प्राकृतिक सौन्दर्यको बारेमा जति नै व्याख्या वर्णन गरिए पनि त्यो कम हुन्छ भन्ने मेरो भनाइ हो, मेरो ठम्याइ हो। र यहाँभित्र भएका विभिन्न वनस्पतिहरूलाई हामीले आय आर्जनको माध्यम बनाउन सकिने, तर यहीँभित्रबाट पनि एउटा चाहिँ रोयल्टी गरेर गर्न सकिने सन्दर्भ छ भने, र जो हामीले हाम्रो गाउँमा हामीले जुन छोडेर आएका हाम्रो गाउँहरू छ, यस्ता थुप्रै चाहिँ प्राकृतिक विविधतायुक्त गाउँहरू छ। त्यो गाउँहरूमा चाहिँ हामीले यहाँभित्र भएका विभिन्न वनस्पतिहरू छ, जो हजारौँ प्रकारका वनस्पतिहरू छन्, तिनै वनस्पतिहरूको खेती गरेर, तिनै वनस्पतिहरूको संरक्षण गरेर, तिनै वनस्पतिहरूबाट चाहिँ विविधीकरण गरेर हामीले आय आर्जनका कामहरू गर्न सक्छौँ। त्यस्ता ठाउँहरू हाम्रो नेपालमा चाहिँ अब सामुदायिक वनहरू छन्, त्यसपछि निजी वनहरू गर्न सकिने कुराहरू भयो। अब यति कुरा गरिसकेपछि पक्कै पनि बाँदरहरू आउँछन् भन्ने खालको कुरा तपाईँहरूको प्रश्न आइहाल्छ। बाँदरहरूको बारेमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि बाँदरले दुःख नदिने खालका यस्ता धेरै प्रकारका वनस्पतिहरू छन्। तिनै वनस्पतिहरूको हामीले खेती गरेर पनि आय आर्जनका प्रशस्तै मात्रामा कामहरू गर्न सकिन्छ। र हाम्रो सुन्दर यो देशलाई बस्न योग्य बनाउने बहस नै आजको प्रमुख विषय हो भन्ने मलाई लाग्छ। र यसै गरी हामी यसैमा केन्द्रित हुनुपर्छ भन्ने सन्दर्भलाई यहाँहरू समक्ष राख्दै हामी पुनः यस्तै खालका महत्त्वपूर्ण सामग्री लिएर म आउने नै छु तपाईँहरू समक्ष। त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनुहुन म अनुमति माग्दछु। धन्यवाद।